यहाँ आइदिनु भएकोमा स्वागत छ। आज 2081 साल असार 25 गते राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कार्यालय घन्टीघरमा बसेको हाम्रो केन्द्रीय समितिको बैठकको केही विशेष एजेन्डा र केही विविध एजेन्डाहरू थियो। त्यसमा हामी आज बिहान 7:30 बजेदेखि नै बैठक बस्यौँ र त्यसको केही निष्कर्ष र निर्णयमा हामी पुगेको छौँ। यसको आजको निर्णय म तपाईहरुलाई पढेर सुनाउन चाहन्छु। मिति 2081 असार 19 गतेको केन्द्रीय समितिको बैठकले पार्टी अनुशासन विपरीत अभद्र, अशोभनीय, अमर्यादित, अनुशासनहीन र पार्टी हित विपरीत अराजनीतिक व्यवहार प्रदर्शन गरेको सन्दर्भमा महामन्त्री तथा प्रवक्ता डाक्टर मुकुल ढकाललाई गरिएको निलम्बन र त्यसका आधारमा केन्द्रीय अनुशासन आयोगलाई विस्तृत छानबिन प्रतिवेदन तयार गरी केन्द्रीय समितिमा बुझाउन दिएको निर्देशन बमोजिम केन्द्रीय अनुशासन आयोगबाट मिति 2081 असार 23 गते प्राप्त प्रतिवेदन उप केन्द्रीय समितिमा गहन छलफल भयो। केन्द्रीय समितिमा भएको छलफलका आधारमा निजबाट पार्टीको आचार संहिताको दफा 4(1) को क, ख, च, प र फ एवं दफा 4(2) को क, दफा 4(2) को ख, दफा 5 को क र ख, दफा 6 को क र ख, दफा 9 को क, ख, ग, घ समेत उल्लङ्घन भएको ठहर तथा सोबाट पार्टीलाई पुगेको क्षति समेतलाई विश्लेषण गर्दै केन्द्रीय अनुशासन आयोगको हदैसम्मको कारबाही गर्नुपर्ने भन्ने सिफारिसलाई समेत ध्यानमा राखी निजलाई पार्टीको विधानको धारा 56(3) बमोजिम पार्टीको साधारण सदस्य कायम राखी पार्टी महामन्त्री, प्रवक्ता तथा केन्द्रीय समिति सदस्यबाट पद मुक्त गर्ने सर्वसम्मत निर्णय गरियो। म फेरि अन्तिमको वाक्यांश पढ्न चाहन्छु। पार्टीको विधानको धारा 56(3) बमोजिम पार्टीको साधारण सदस्य कायम राखी पार्टी महामन्त्री, प्रवक्ता तथा केन्द्रीय समिति सदस्यबाट पद मुक्त गर्ने सर्वसम्मत निर्णय गरियो। साथै पार्टी विधानको धारा 57 बमोजिम निज उप केन्द्रीय समितिले गरेको निर्णय चित्त नबुझेमा 35 दिनभित्र पार्टीको पुनरावेदन समितिमा पुनरावेदनका लागि निवेदन दिन सक्ने निर्णय गरियो। धन्यवाद। तोसिबा, अलि ठाउँ दिनुहोस् न आउन। हजुर, आजको निर्णय मैले वाचन गरेर सुनाएँ। हामी यहाँ चारजना उपस्थित छौँ र तपाईहरूको केही प्रश्न छ, जिज्ञासा छ भने राख्नुहोस्।
अनि महामन्त्रीको चाहिँ नि के भयो? सहमहामन्त्रीज्यूलाई नै निरन्तरता दिने निर्णय भयो कि के भयो?
त्यो आज निर्णय भएको छैन। यो आज अनुशासन विभागले दिएको सिफारिस प्रतिवेदनमा छलफल गरेर भएको यो दुईवटा निर्णय बाहेक अरू कुनै पनि यससँग सम्बन्धित निर्णय भएको छैन।
मुकुल ढकालको चाहिँ स्पष्टीकरण पार्टीले नबुझेको भन्ने पनि कुराहरू आएको थियो। पार्टीले स्पष्टीकरण बुझ्यो कि बुझेन?
पार्टीले स्पष्टीकरण बुझेको हो, तर विधिवत रूपमा हुनुपर्ने, अब जस्तै आज अनुशासन समितिले बुझाएको प्रतिवेदनमा उल्लेख गरिएको केही तर्क अनुसार उहाँले असार 19 गते पार्टीको बैठक सुरु हुनुभन्दा अगावै जुन एउटा प्रस्तावना 6.5 पेजको सामाजिक सञ्जालमा राख्नुभएको थियो, त्यही प्रस्तावनालाई आफ्नो स्पष्टीकरण भयो, त्यही नै रह्यो भनेर उहाँले पार्टीमा खबर पठाउनु भएको थियो। प्रश्न सोध्नुभन्दा अगाडिको उत्तरलाई कसरी स्पष्टीकरण मान्ने एउटा कुरा, अर्को कुरा त्यसमा उहाँको हस्ताक्षर र उहाँले कसै विशेष व्यक्ति वा समितिलाई वा जिम्मेवार पदलाई सम्बोधन गरिएको पनि छैन। त्यसैले गर्दा प्रक्रियागत रूपमा त्यसमा त्यो स्पष्टीकरणमा पुर्याउनु पर्ने विधि प्रक्रिया नपुर्याइएको भनेर प्रतिवेदनमा उल्लेख छ।
अब रिक्त रहेको महामन्त्रीको विषयमा चाहिँ आजको केन्द्रीय समितिले के कसरी अगाडि बढ्ने कुरा भयो?
अहिले तपाईले यसमा जस्तै अन्तिममा हामीले राखेको साथै पार्टी विधानको धारा 57 बमोजिम निज उप केन्द्रीय समितिले गरेको निर्णय चित्त नबुझेमा 35 दिनभित्र पार्टीको पुनरावेदन समितिमा पुनरावेदनका लागि निवेदन दिन सक्ने निर्णय गरियो भनेपछि त्यो स्पेस त बाँकी रहन्छ नि।
35 दिन।
कानुनी रूपमा उहाँले पुनरावेदनको लागि निवेदन दिनुभयो, त्यो चित्त बुझ्दो भयो रे भने त फेरि फर्किन सक्ने सम्भावना रहने भएकोले कानुनी प्रक्रिया अनुसार सोभिताजीले उहाँको क्षेत्रगत ज्ञान भएकोले गर्दा अहिले आज हामीले यो निर्णय गरिएनौँ त्यसमा अबको महामन्त्री को भनेर, किनकि त्यसमा हामीले कानुनी छलफल, कानुनी सल्लाह र कानुनी विभागको सिफारिस छलफल पनि आवश्यक रहन्छ।
राष्ट्रिय स्वतन्त्र पार्टीको विधानलाई, नेपालको कानुनलाई एकदमै अनुसरण गरेर अगाडि बढिरहेका छौँ, जसमा पहिलो चरणमा अनुशासन आयोगले आफूले क्षेत्राधिकार ग्रहण गरेर उहाँमाथि चाहिँ अनुसन्धान गर्ने किसिमको चाहिँ नि एउटा काम भयो। त्यस पछाडि उहाँहरूले सिफारिस गर्नुभएको छ। केन्द्रीय समितिमा जे सिफारिस गर्नुभयो, उहाँहरूले सिफारिस गरेको कुरा सायद प्रवक्ताज्यूले राखिसक्नु भएको होला। उहाँलाई हदैसम्मको साधारण सदस्य पनि नरहने गरी हदैसम्मको कारवाही गर्नुपर्ने भनेर सिफारिस गर्नुभएको छ र उहाँहरूले गर्नुभएको त्यो सिफारिस उप चाहिँ केन्द्रीय समितिमा आज छलफल भयो र छलफल गर्दाखेरि धेरै केन्द्रीय सदस्यहरूको चाहिँ राय के रह्यो भने उहाँलाई साधारण सदस्य चाहिँ कायम राखौँ, उहाँको पदीय जिम्मेवारीबाट उहाँलाई मुक्त गर्दा हुन्छ, तर उहाँको साधारण सदस्य नै खारेज गर्नु चाहिँ उपयुक्त हुँदैन भन्ने किसिमको राय आएको कारणले गर्दाखेरि त्यही बमोजिम हामीले उहाँलाई साधारण सदस्य चाहिँ रहने तर महामन्त्रीको पदबाट र प्रवक्ताको जिम्मेवारीबाट चाहिँ पदमुक्त गर्ने भन्ने किसिमको निर्णय, केन्द्रीय सदस्यबाट पदमुक्त गर्ने भन्ने किसिमको निर्णय चाहिँ भयो।
केन्द्रीय सदस्य।
अब त्यो उप पनि किनभने अघि मैले भनेको जस्तो न्याय निरूपण गर्दाखेरि कहीँ कहीँ फेरि त्यो गुनासो गर्न जाने ठाउँ चाहिँ राख्नुपर्छ। कोर्टमा पनि हामीले हेऱ्यौँ भने जिल्ला अदालतमा फैसला चित्त बुझेन भनेदेखि उच्चमा जाने हुन्छ, उच्चमा चित्त बुझेन भने सर्वोच्चमा जाने हुन्छ। त्यही प्रक्रिया बमोजिम हाम्रो विधानमा पनि पुनरावेदन समितिको परिकल्पना गरेको छ। अनुशासन आयोगले निर्णय गरेको कुरा केन्द्रीय समितिमा आयो, केन्द्रीय समितिबाट पनि गरेको निर्णय चाहिँ चित्त बुझेन भनेदेखि कहीँ कतै एकपटक फेरि यसलाई रिभ्यू गर्नलाई स्पेस दिनुपर्छ भन्ने किसिमको कोणबाट यो अवधारणा आएको पनि हो। अब यो पुनरावेदन समितिमा चाहिँ हाम्रो विधानमा स्पष्ट कति दिनभित्र पुनरावेदन गर्ने भन्ने विषय चाहिँ उल्लेख थिएन। त्यही भएर केन्द्रीय समितिले आज अलिकति प्रोएक्टिभ भएर 35 दिन एउटा लामो टाइम फ्रेम, यो कुलिङ पिरियड पनि हो, यो टाइम फ्रेमभित्र आफूलाई चाहिँ कोही कोही बेला मान्छे आवेशमा आएर पनि यो सबै गरेको भन्ने पनि लाग्न सक्छ। मान्छे एकदम कुल भएर पनि आफूलाई यो निर्णय चाहिँ ममाथि अन्याय भयो जस्तो लाग्यो भने पुनरावेदन गर्न सकिने एउटा स्पेस हुन्छ। त्यो भएर यो पुनरावेदन समितिमा उहाँले 35 दिनभित्र उजुरी गर्न सक्नुहुनेछ भन्ने किसिमको निर्णय पनि हामीले गरेका छौँ। अब
जस्तै कि साधारण सदस्य रहने गरिराख्नु भएको छ, साधारण सदस्य रहँदा रहँदै उहाँले समयक्रममा विधि विधान अनुरूप नै फेरि केन्द्रीय सदस्यमा आउन सक्ने वातावरण बन्छ कि बन्दैन, या त फेरि चाहिँ महामन्त्रीकै पदमा आउन चाहनु त्यस्तो छ कि छैन, त्यस्तो केही बन्देज हुन्छ या त फेरि त्यो समेत नरहने गरी गरेको छ?
उहाँ साधारण सदस्य हुनुहुन्छ। होइन, अब यो तपाईँहरूले यसलाई चाहिँ कस्तो नै राजनीतिक आँखाबाट हेर्नुभयो भनेदेखि राजनीतिक जवाब चाहिँ मसँग छैन, किनभने मसँग टेक्निकल उत्तर मात्रै छ। अहिलेको पोइन्टमा के हो भने उहाँलाई केन्द्रीय समितिबाट महामन्त्री, प्रवक्ता र केन्द्रीय सदस्य नरहने गरेर साधारण सदस्य मात्रै रहने गरेर चाहिँ हामीले निर्णय गऱ्यौँ, त्यस्तो किसिमको निर्णय गरेका छौँ। अब यो निर्णय भनेको हामीले गरिसकेपछि उहाँलाई यो निर्णय उहाँलाई अन्याय भयो जस्तो लाग्यो भने उहाँ पुनरावेदन समितिमा जान सक्नुहुन्छ। त्यो टाइम फ्रेम चाहिँ 35 दिन दिएका छौँ। उहाँ 35 दिनभित्र यो चाहिँ चित्त बुझेन भनेर जानुभयो भनेदेखि पुनरावेदन समितिले रिभ्यू गर्छ, त्यहाँ पनि अनुशासन आयोगले जस्तो काम गर्यो उहाँलाई बोलाएर यो किसिमको सबै प्रक्रियाहरू पुर्याउँछ र पुनरावेदन समितिले चाहिँ त्यो निर्णय अब सभापतिलाई त्यो उहाँहरूले जे सिफारिस गर्नुहुन्छ त्यो सिफारिस चाहिँ सभापतिलाई दिनुहुन्छ। सभापतिलाई दिइसकेपछि सभापतिले त्यो निर्णय चाहिँ फेरि केन्द्रीय समितिमा पेश गर्नुहुन्छ र अन्तिम निर्णय त्यो बेलामा हुन्छ। अहिलेको बेलासम्म चाहिँ के छ भने उहाँलाई केन्द्रीय समितिबाट हामीले साँच्चीकै केन्द्रीय सदस्य, महामन्त्री र प्रवक्ताबाट उहाँलाई जिम्मेवारीबाट हटाइएको हो। तथापि उहाँले आफ्नो अधिकार अझै पनि सुनिश्चित गर्नको लागि उहाँलाई यो सफाईको मौका दिने समय भएको कारणले गर्दाखेरि उहाँ पूर्ण रूपले त्यो निर्णयमा हामी नपुगुन्जेलसम्म तपाईँले भन्नुभएको प्रश्नको जवाफ चाहिँ हामी कसैसँग पनि छैन।
जस्तो यदि मुकुल ढकालले चाहेको खण्डमा पुनरावेदन समितिलाई चित्त बुझाउन सकेको खण्डमा फेरि केन्द्रीय समितिमा एकचोटि बहसका लागि आउन सक्छ।
आउन सक्छ, त्यो स्पेस बाँकी छ।
तपाईँले लामो समय आजको चाहिँ बैठक राख्नुभयो, यो बाहेक कुन कुन विषय अरू कुनै विषयमा छलफल भयो कि भएन?
होइन, आज हामीले विधि र पद्धतिमा यो जे अनुशासन आयोगले प्रतिवेदन पठाएको थियो त्यही प्रतिवेदन उप हामीले छलफल गरेका हौँ।
जस्तो तपाईँ कानुनको विद्यार्थी पनि हुनुहुन्छ, अहिले सरकारको विषय चाहिँ चरम चर्चामा छ, के छ यो सरकार 76को धारा 6बटे 2बटे बन्ने सम्भावना छ अथवा 3मा जान्छ अथवा रास्वपाले के कारणले गर्दा सरकार छोड्न माने त
मैले एउटा राखेँ।
त्यो विषय मैले बोल्ने मेरो क्षेत्राधिकारभन्दा बाहिरको विषय भयो।
पछिल्लो समय?
प्रवक्ताज्यूहरू यहाँ हुनुहुन्छ, उहाँहरूले यो विषय राख्नुहोला। मेरो सवालमा चाहिँ तपाईँहरूले मलाई जुन जिज्ञासा राख्नु भएको छ आज केन्द्रीय समितिमा के भयो त्यो बारेमा मात्रै मैले विचार राखेँ।
जस्तो कानुनी रूपमा सरकारको चाहिँ के हुन्छ, के हुनुपर्छ?
त्यो धारणा म संसदमा गएपछि त छुट्टै खालको स्पेसमा दिउँला, यो स्पेसहरू चाहिँ हामीले मिक्स गर्नु हुँदैन जस्तो लाग्छ है।
ओके, एउटा राखेँ मैले। यो जुन अहिले मुकुल ढकालमाथि कारवाही भएको छ नि, सभापतिमाथि चाहिँ क्वेसन उठाएपछि चाहिँ मुकुल ढकालमाथि कारवाही गरिएको अनि राष्ट्रसभामा चाहिँ तानाशाही प्रवृत्ति देखियो भन्ने खाले पनि कुरा उठेको छ।
रमेश दाइ,
यसमा अलिकति क्लियर गरिदिनु। सभापतिको विषयमा तानाशाही,
एकछिन एकछिन रमेश,
होइन, मलाई
सभापतिको विरोधमा क्वेसन मार्क
बसेरै भन्दा
होइन यहाँ साउन्ड लिँदैन नि त माइकले।
परेकोले नै कारवाही भएको हो। बसेर बोल्नु
होइन, मलाई यसरी अलि सजिलो लाग्छ। ए ओके,
माइक माइक
फ्रेम मिल्दैन रमेश भाइ।
ए फ्रेम सर, यस्तो छ। पहिलो कुरा के हो भने उहाँलाई पार्टीको समीक्षा यात्राको प्रतिवेदन प्रस्तुत गरेको कारणले कारबाही भइरहेको होइन, तर उहाँले कहाँ प्रस्तुत गर्नुभयो प्रतिवेदन? प्रतिवेदनको विषयमा पार्टीभित्र आन्तरिक रूपमा छलफल हुनुपर्थ्यो, विचार विमर्श मन्थन हुनुपर्थ्यो, तर उहाँले त्यो प्रतिवेदनलाई मिडियामा सार्वजनिक गर्नुभयो। त्यसपछि प्रतिवेदनमाथि छलफल गर्न पार्टीको बैठक बोलाइयो। बैठक बोलाउँदा उहाँले लाइभ गर्नुपर्छ भन्नुभयो, जसलाई पार्टीका 100% केन्द्रीय सदस्यहरूले अस्वीकार गर्नुभयो। अस्वीकार गरेपछि उहाँ व्यक्तिगत आक्रमणमा समेत उत्रिनुभयो पार्टी सभापतिप्रति। त्यसकारण यो सच्याउने मनसायले भन्दा पनि अलिकति बदनियतपूर्ण मनसायले जुन अराजकता उहाँले प्रदर्शन गर्नुभयो, त्यो अराजकताको कारणले पो उहाँलाई कारवाही भएको हो त। यद्यपि उहाँले प्रस्तुत गर्नुभएको प्रतिवेदनका कतिपय विषयमा त हाम्रो पनि सहमति छ, तर त्यसलाई पार्टीभित्र छलफल गर्न सकिन्थ्यो। हामीले कहिले परिकल्पना पनि गरेका थिएनौँ कि पार्टी स्थापना भएको 2 वर्षमै पार्टीको संस्थापक महामन्त्रीको विषयमा यस्तो निर्णय लिनु पर्ला भनेर। यो अति विषम परिस्थिति हो। अर्को एउटा कुरा म यहाँ एड गर्न चाहन्छु। आजको बैठकमा म लगायतका केही केन्द्रीय सदस्य साथीहरूको मत मुकुल ढकालको साधारण सदस्यता पनि खारेज गरिनुपर्छ भन्ने थियो, किनभने यो नितान्त गैर राजनीतिक चरित्र उहाँले प्रदर्शन गर्नुभयो। कहिलेकाहीँ त उहाँको आवाजमा प्रतिपक्षी अन्य विपक्षी दलहरू बोले जस्तो पनि सुनिन्छ। हुँदाहुँदा व्यक्तिगत आक्रमणमाथि समेत उहाँ उत्रिनुभयो। त्यसकारण यो अराजकताको दण्ड चाहिँ साधारण सदस्यता नै खारेज हुनुपर्छ भन्ने म लगायतका केही साथीहरूको मत थियो। यद्यपि हाम्रो पार्टी सभापतिले आज पनि उहाँप्रति एक प्रकारले प्रेम दर्शाउनु भयो। पार्टी सभापतिले भन्नुभयो मेरो परिवारको सदस्य हो, हामीसँग सुरुदेखि नै सहयात्रामा हिँडेको साथी हो, त्यसकारण सच्चिने मौका दिनुपर्छ भन्ने सभापतिज्यूको तजबिजलाई केन्द्रीय समितिले स्वीकार गर्यो र यो चाहिँ मलाई अलिकति आश्चर्यजनक पनि लागेको छ।
रमेशजी, एउटा प्रश्न, तपाईँले भनिहाल्नुभयो प्रतिपक्ष जस्तो भूमिका उहाँले निर्वाह गर्नुभयो भनेर। लोकतान्त्रिक पार्टीहरूमा चाहिँ प्रतिपक्ष जस्तो भूमिका निर्वाह गर्नु पनि पर्छ, त्यो एउटा लोकतान्त्रिक पार्टीको चाहिँ मूल्य मान्यता पनि हो। त्यस अनुरूप चाहिँ उहाँले राखेको तमाम जुन मागहरू थियो त्यो सबै नाजायज या प्रतिपक्षीको रूपमा मात्र राख्नुभएको हो।
मैले अघि पनि भने उहाँले बुझाउनु भएको जुन प्रतिवेदन छ, जुन सार्वजनिक भएको छ, त्यो प्रतिवेदनका कतिपय विषयहरूमा हाम्रो सहमति छ। हो, तपाईँले भनेको कुरा सत्य हो र राष्ट्रिय स्वतन्त्र पार्टी आजको मितिमा सबैभन्दा बढी लोकतान्त्रिक पार्टी हो, किनभने हामीले गरेका अधिकांश निर्णयहरू सर्वसम्मत हुने गरेका छन्। पार्टीभित्र उहाँलाई छलफल गर्ने स्पेस नभएको भए पो उहाँले त्यसरी प्रतिवेदनलाई चाहिँ मिडियाबाजी गर्नु स्वाभाविक हुन्थ्यो, सान्दर्भिक हुन्थ्यो। पार्टीभित्र प्रशस्त स्पेस थियो उहाँलाई। उहाँ त्यो व्यक्ति हो जसले पार्टीभित्र सबभन्दा बढी शक्तिको अभ्यास गर्नुभयो। सर, पार्टी कार्यालयमा कुन कोठाको कुर्सी कतातिर फर्काउने भन्ने निर्णय पनि मुकुल ढकालले गर्नुहुन्थ्यो। मन्त्रालयका सचिवालयहरूमा नियुक्ति उहाँले गर्नुभएको छ। पार्टीको साङ्गठनिक संयन्त्रका हरेक निर्णयहरूमा सबभन्दा अग्रणी भूमिका मुकुल ढकालको हुन्थ्यो। अनि पार्टी भनेको को हो? उहाँले कसलाई दोषारोपण गर्नुभयो?
यदि पार्टीमा समस्या आएको भए छलफल कहाँ हुनुपर्थ्यो? आन्तरिक रूपमा हुनुपर्थ्यो कि श्रेयको भोकले एक प्रकारले भन्ने हो भने सस्तो लोकप्रियताका लागि असाध्यै बदनियतपूर्ण किसिमको यो अराजक व्यवहार जो उहाँले प्रदर्शन गर्नुभयो, तैपनि उहाँ हाम्रो परिवारको सदस्य हुनुहुन्छ। अझै पनि 35 दिनको समय छ, उहाँले पुनरावेदन गर्न सक्नुहुन्छ र केन्द्रीय समितिलाई यदि उहाँले चित्त बुझाउन सक्नुभयो भने उहाँ अझै पनि फर्किने सम्भावना छ, म त देख्छु।
जस्तो लोकतान्त्रिक भनेको चाहिँ आफ्ना पार्टीका नेताहरूले जे गरे पनि सहनुपर्छ, उनीहरूको चाहिँ पक्ष पोषण चाहिँ गरिराख्नुपर्छ भन्नेले चाहिँ लोकतान्त्रिक भनिने हो कि अथवा के हो?
होइन, त्यसो भनेको होइन। पार्टीका कुनै पनि क्रियाकलापहरूको आलोचना गर्न पाइन्छ, तर आलोचना कसले गर्यो भन्ने प्रश्न हो क्या सर। प्रश्नको सुरुवाती बिन्दुमा, प्रारम्भिक बिन्दुमा तपाईँ पुग्नुहोस् न। प्रश्न कहाँनिर हो भने पार्टीको सबैभन्दा शक्तिशाली व्यक्ति को थियो र कसले पार्टीमा सबैभन्दा बढी शक्तिको अभ्यास गर्यो? उहाँ पार्टीको महामन्त्री हो। यदि पार्टी गलत मार्गमा जाँदैछ भने त्यसको सबैभन्दा बढी जिम्मेवारी कसले लिनुपर्ने हो? त्यहाँनिर पुग्नुहोस् न तपाईँ।
हजुर, धन्यवाद। अरू केही प्रश्न छ?
त्यो चाहिँ जुन महामन्त्रीले बुझाएको प्रतिवेदन छ नि, त्यो लागू हुन्छ या हुँदैन?
एक्सेप्टै गर्छ के लागु हुन्छ?
होइन, त्यसलाई सुन्नुहोस्, होइन, यस्तो छ, त्यो प्रतिवेदनको पार्टीले स्वामित्व नलिए पनि त्यस प्रतिवेदनको विषयमा मन्थन गर्ने, त्यस प्रतिवेदनका सकारात्मक पक्षहरूको विषयमा विचार विमर्श गर्ने पनि हाम्रो एक किसिमको छलफल भएको छ।
अनि यो दोषारोपणको राजनीतिले मिसन 84 चाहिँ कता जान्छ दाइ, के देख्नु भएको छ?
म त मिसन 84 असाध्यै सुगम देख्छु, असाध्यै स्वर्ण देख्छु। म त असाध्यै आशावादी मान्छे सर। मैले अघि पनि भने, म त मुकुल ढकालले आत्मआलोचना गरेर, रियलाइजेसन गरेर, मैले बदनियतवश चाहिँ होइन भनेका कुरा पार्टीकै हितमा भनेको थिएँ, तर मैले अलिक गलत ठाउँमा भने, पार्टीभित्र मैले छलफल गर्नु गराउनु पर्थ्यो भनेर आत्मआलोचना गरेर, सेल्फ रियलाइजेसन गरेर मुकुल ढकाल आफ्नो पुरानै पोजिसनमा पार्टीमा फर्केर आउने सम्भावना देख्छु म त। त्यसकारण मिसन 84 हजुर
एउटा लास्टमा अन्तिममा हाम्रो आजको बैठकमा भएको एउटा बुँदा तपाईँहरूलाई सुनाउँदै टुङ्ग्याउँछौँ। कार्यक्षमता र कार्यशैली दुईटा फरक कुरा हो। यहाँ प्रश्न कार्यक्षमताको होइन, कार्यशैलीको हो। त्यसैले गर्दा अन्त्यमा अनुशासन पनि हुन्छ। मैले जसरी पनि गर्न पाउँछ किनकि मसँग क्षमता छ भनेर हुँदैन। त्यसैले यहाँ प्रश्न उहाँको प्रतिवेदन सुझावको होइन, यहाँ प्रश्न त्यो सुझाव र प्रतिवेदनलाई कसरी र कुन आचरणले प्रस्तुत गर्नुभयो भन्ने कुराको मात्र हो। र तपाईँहरूले सोध्नुभएको अर्को प्रश्नको प्रसङ्गमा त्यसमा सुझावमा समेटिएका केही सुझावहरू, समीक्षा प्रतिवेदनमा समेटिएका केही सुझावहरू जुन हाम्रो लागि निकै नै सान्दर्भिक छ, त्यो कुराहरूको बारेमा हामी आगामी बैठकमा निर्णय छलफल गरेर त्यसको अवलम्बन र अभ्यासमा पनि जानेछौँ। धन्यवाद।
हुन्छ हुन्छ।